नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई नयाँ दिन र नयाँ भिडियोको साथमा। आयो सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ म नुवाकोटबाट भिडियो बनाउँदैछु। म चाहिँ अब जाँदैछु तादी खोला, यानि कि मामाहरू जाँदैछु। हेरौँ मामाहरू, मैले कसैलाई नि म आउँदैछु भनेको छैन। हेरौँ रियाक्सन कस्तो हुन्छ हजुरआमा मामाहरूको है त। बाटोमा कस्तो कस्तो भिडियो छ हजुरलाई देखाउँदै जानेछु। जाने होइन त हाम्रो मामा घर। Are you excited? I am excited. Okay, जाउँ है त।
हामी चाहिँ थानसिङ फाँटबाट तल गइसकेको छ। यो तल देखेको चाहिँ लिखु खोला हो साथीहरू। हामी चाहिँ अब यो लिखु खोलालाई पार गरेर पारी जान्छौँ। पारी चाहिँ के भन्छ, आप्रा भन्छ त्यसलाई चाहिँ। अहिले चाहिँ हामी लिखु खोलामै छौँ। यो खोला चाहिँ पुरा बाढी आएर यहाँ सबै खेतहरू बगाएको छ। अस्ति चाहिँ ठुलो बाढी आएको थियो अरे, अनि ऊ परदेखि यतासम्म सबै बगाइदिएको छ खेतहरू होइन। अब बर्खायाम यस्तै हो, खोलाको छेउमा बसी अलिक सजग बस्नुपर्छ। हजुरहरू पनि खोलाको छेउमा हुनुहुन्छ भने अलिक सजग भएर बस्नुहोला। हामी चाहिँ अब यहाँ यता थान्जिङबाट चाहिँ पारी जाँदैछौँ। यो तल देखेको खोला चाहिँ लिखु खोला हो साथीहरू। अब तपाईँहरूलाई म बिस्तारै बिस्तारै यहाँको भ्यूहरू देखाउँदै जानेछु, हेर्दै जानुहोला। के कस्तो लागिरहेछ कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। अब यहाँ चाहिँ एउटा ठुलो पुल आउँछ, यो पुल तरेपछि हामी पारी पुग्नेछौँ। हेर्दै जानुहोला, भिडियो अन्तिमसम्म स्किप नगरिकन। हामी चाहिँ अब आप्रातिर लागिसकेका छौँ। यहाँ के लेखेको छ अक्षर पनि राम्रोसँग देखिया होइन, हिजो मैले होइन स्वागतमै लेखा होला होइन। अनि त्यसपछि ल हामी चाहिँ अब दुई बाटो आउँछ, त्यसपछि यतातिर लाग्छौँ। यो हो आप्रा, यो माथि देखेको सरसै तानो डाँडा कस्तो राम्रो हरियाली देखिरहेछ साथीहरू। तपाईँहरूलाई के कस्तो लागिरहेछ हेर्नुहोस्। यो चाहिँ आप्रा फाँट हो। वाउ, दामी साथीहरू, दामी। गाउँ भनेको त गाउँै हो नि होइन। यहाँको इन्भाइरोमेन्ट हेर्नु न, नहेरे नि हेरौँ हेरौँ लाग्ने, नगए पनि जाउँ जाउँ लाग्ने, कस्तो रमाइलो ठाउँ रहेछ। तपाईँहरू पनि एकताल घुम्न आउनु है यतातिर, कस्तो राम्रो छ। यहाँ भर्खर भर्खर खेत रोपेको छ। अब यो खेत चाहिँ अलिअलि ठुलो त्यो धान अलिअलि ठुलो भएपछि झन् खतरा देखिन्छ। अनि अहिले पनि खासै नभ्याट राम्रै छ होइन, यस्तो हरियाली देखिरहेछ। यो चाहिँ अब हामी यताबाट यो देखेको खोला चाहिँ तादी खोला हो। अघि हामी चाहिँ लिखु खोला हेरेको थियौँ भने यो चाहिँ अब तादी खोला हो। हामी पल्लोपट्टि पाखामा आइसकेका छौँ। अनि त्यहाँबाट यहाँलाई हेर्नु यो कस्तो देखिरहेछ, तपाईँहरूलाई कस्तो लाग्छ? यो आप्राको फाँट हो। रमाइलो छ साथीहरू, रमाइलो। गाउँ भनेको त गाउँ नै हो नि। ल हेर्दै जाउँ है, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल त साथीहरू, अब म चाहिँ कच्ची बाटो प्रवेश गरिसकेँ। अब लगभग मामा घर आउन लागिसक्यो। अब यहाँबाट 10-15 मिनट गाडीमा गएपछि 2-4 मिनट हिँडेर मामाघर पुगिन्छ। हामी चाहिँ अब यो कच्ची बाटो प्रस्थान गऱ्यौँ भनौँ। अब चाहिँ गाउँ लाग्यौँ है साथीहरू। परालको कुन्यो कुखुरा भाले हेर्नु, यहाँ भाले कुदे किटिदिन्छ गाडीले, अनि कति धेरै भाले हेर।
ल अब यसरी नै हाम्रो यात्रा भइरहेको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ? मैले चाहिँ अब गाउँको वातावरण, घर, जङ्गल, बाटो सब देखाइरहेको छु तपाईँहरूलाई। यो बर्खा मास हो, बर्खा मासमा यस्तै हुन्छ साथीहरू, बाटो हिलो हेर्नुहोस् त। यस्तोमा पनि अब गाडी चलाएर हामीलाई सफर गराइदिइरहनु भएको छ, उहाँलाई धन्यवाद। हामी चाहिँ अब हिँड्दैछौँ, यो बाटो चाहिँ बन्दैछ, कतिसम्म जान्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन। अब मामा माइजूलाई फोन गरेर सोधौँ भने आउँछु भने पनि छैन, बाटोको हालत त्यस्तो छ, बिच बाटा गएर हिँड्नुपर्छ, के गर्नुपर्छ हामीलाई थाहा छैन। अब हामी अन्जानमा हिँडिरहेछौँ। अब हिँड्नु पऱ्यो भने त मम्मीको खुट्टाले धेरै काम गर्दैन, हिँड्न सक्नुहुन्न, धेरै बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। तैपनि अहिलेसम्म चाहिँ हामीलाई बाटोले साथ दिइरहेको छ, गाडी गइरहेको छ साथीहरू। अब हेर्नुहोस् यहाँ ड्राइभर दाइलाई चलाउन कति गाह्रो हुन्छ बर्खा मासमा गाडी जाने ड्राइभर भन्छन् नि, त्यसरी हेपेट नभन्नु होला। हेर्नु त यहाँ कति गाह्रो छ गाडी चलाउन, सुते जस्तो गरेर उठे जस्तो गरेर यो उकालोमा तैपनि हामीलाई लैरहनु भएको छ, जति अप्ठ्यारो भए पनि उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको जबको लागि कदर गरौँ। अब चाहिँ फाइनली हाम्रो सानीमाको घर आइपुग्यो। यहाँ चाहिँ एउटा सानीमाको घर छ हाम्रो। अब हामी यता प्रवेश गर्दैछौँ। यहाँतिर चाहिँ हाम्रो त्यो हजुरबाले जुवा तास खेलेर बेचेको जग्गाहरू हो साथी। यहाँ तलतिरको यो फाँटहरू चाहिँ सबै पहिला हाम्रो थियो अरे, अनि फटा भएर जुवा तास खेलेर बेचेछन्। हजुरआमा चाहिँ होइन है साथीहरू, हजुरबाहरूले चाहिँ हो। अनि यहाँ माइजूहरू हुनुहुन्छ, को को हुनुहुन्छ, मम्मी त्यहाँ एकछिन गफ गर्दै हुनुहुन्छ। यहाँ कुखुरा हेर्नु त, कुखुरा गाउँतिर त कुखुरै कुखुरा हुन्छ, लोकल कुखुरा खाने भए यतातिर आउनु होला। परालको कुनी हेर्नु नि, यो चाहिँ अहिले धान चुटेपछि चाहिँ पराललाई चाहिँ घाममा सुकाएर यसरी चुली बनाएर राख्छ। यो चाहिँ अब बर्खा हुन्छ नि त, त्यो बेला चाहिँ गाईबस्तु पालेका हुन्छ नि त, त्यसलाई दिनको लागि यो चुली बनाएर राखेको हो। अब चाहिँ हामी लगभग मामा घर आइसक्ने आँटिसक्यौँ। यहाँबाट अलिकति माथि हो। अब यो गाडी कतिसम्म जान्छ हेर्दै जाऊँ, जानेसम्म त हामीलाई लगिदिन्छु भन्दै हुनुहुन्छ। हामीले चाहिँ हाम्रो फर्किनु भनेको अब यहाँ गएसम्म लग्छु, यहाँ त आइसक्यो भन्दै हुनुहुन्छ। वाह, कति राम्रो चुली बनाएको। हामीले पहिला यस्तो परालको चुली खुब गरेर साथीहरू घाममा मामा कसले धेरै गर्ने भनेर लडाइँ गरेर बच्चामा धेरै परालको यस्तो कुनै हो त हामी त 5-6 कुनै बनाउँथ्यौँ साथीहरू। त्यसको याद आयो मलाई, तपाईँहरूले बनाउनुहुन्थ्यो कि हुँदैन कमेन्ट गर्नु होला। अब चाहिँ साथीहरू बाटो डेन्जर डेन्जर आउँदैछ है साथीहरू।
यति लामो सफर गरेर आइयो, काहीँ कच्ची बाटो अनि पिच पनि थियो होइन, अनि कच्ची हुँदा हुँदै आइयो। यो चाहिँ अब गाउँको बाटो यस्तो छ। अब हामी 5 मिनट जति अलि हिँड्नुपर्छ, गाडी यहाँबाट फर्काइदियौँ हामीले चाहिँ। अनि मम्मी तल आउँदै हुनुहुन्छ, अहिलेसम्म कसैलाई भनेको छैन। हेरौँ, मामा चाहिँ त्यहीँ तलै हुनुहुँदो रहेछ, तर मैले मामालाई हेरिनँ, चिने जस्तो नगरिकन सुई सुई आइरहेको छु। हेरौँ के हुन्छ रियाक्सन। मामाले त चिनिसक्नुभयो, तैपनि मैले वास्ता वास्ता नगरिकन हिँडिरहेको छु। हेरौँ अर्को घरको माहौल के कस्तो हुन्छ। आज म घर तल आइपुगेँ। यस्तो छ अहिलेको अवस्था साथीहरू। गाउँ आएपछि यत्तिको सुवासा त हुनु पर्यो। यहाँ तल चाहिँ हाम्रो मामाको खेत हो, यहाँ तलतिर। अब हाम्रो अर्को मामाको घर आउन लागिसकेको छ। हेरौँ के कस्तो हुन्छ रियाक्सन। दिनेश मामाको घर हो, यसरी माइजूको। हेरौँ घरमा को हुनुहुन्छ थाहा छैन, के कस्तो अवस्था छ घरमा त। चिनेको मान्छे त लगभग कोही पनि छैन। अब देखियो चिनेको मान्छे। नमस्ते। हेर्नुहोस् हाम्रो माइजू के गर्नु लाग्नुभयो? नमस्ते, के छ खबर? ल जाऊँ, ल घर जाऊँ। दिदीलाई लिन आएको हजुरहरू। म चाहिँ लगभग घरमा पुग्न लागेँ, अब 2 मिनटमा पुग्छु। यहाँ नानीहरू चाहिँ बाटोमा आउँदै रहेछन्, उनीहरूलाई मैले सिकाउँ दिएँ। अब जाँदैछौँ। उनीहरू चाहिँ मेरो बहिनी पर्छ। गाउँघरको बाटो हजुर यस्तै हो, घाँसपात उम्रे हुन्छ। बिचमा माइजूलाई पनि भेटेर ल्यायौँ हामीले, एउटा कुकुर पनि भेट्यौँ यहाँ। अब पुग्न आँट्यौँ हामी माथितिर। ऊ माथि हो घर चाहिँ। यो चाहिँ हाम्रो तल्लो मामा घर। यस्तरी फुल रोप्नु भएको रहेछ, भपुनी फलिरहेको रहेछ। यस्तो छ, यस्तो भइरहेको छ गाउँघरको घर हजुर, यस्तै त हो नि होइन। यो चाहिँ तल्लो मामा घर हो। यस्तो छ अवस्था। लामखुट्टे आएर ल धुइँ पत्तेल बनाएर बस्नुभएको रहेछ। अब हामी सरासर माथि नै जान्छौँ साथीहरू। यस्तो बाटो जानुपर्छ है मामा घर।
गाउँमा आएपछि यत्तिको बाटो चाहिँ हिँड्न पर्ने हुन्छ है गाइजहरू। त्यो खुड्किलाको बाटो टुक्रुक टुक्रुक गर्दै हिँड्नुपर्ने हुन्छ। हेर केराको घारी। साथीहरू फाइनली घर आइपुगेको अवस्था। रियाक्सन हेर्नु हाम्रो आमाहरूको। यस्तो अवस्थामा हुनुहुँदो रहेछ मान्छे। ल रियाक्सनै छैन त, यत्रो भान्जी आउँदैन आमा के
दङ्गै पऱ्यो, म चाहिँ आउँदैन भन्नु ठानिरहेको थिएँ कि।
गाइस आउँदैन भन्दैन आइपुगेँ। हजुरआमा नमस्ते गर्नुहुन्न होला आज एक छ कि होइन, त्यही पनि मुखले मिल्छ है। छक्क पर्नु भएन मलाई देखेर।
नातिनी आइसक्यो पऱ्यो।
के के पाएको त भात खानु नदिनु होला आज हामीलाई भन्ठानिरहेको थियौँ,
दिनदिनी भात पकाइदिए।
डबल पकाउनु पर्छ कि भनेर।
डबल पकाउनु पऱ्यो, पकाउला नि चामल लिन गइरहेको भाइहरू।
देख्नु हो हजुरआमा भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ। ल हामी अब फाइनली आइपुग्यौँ। अब यो यता हस्तान्तरण गरौँ। ल साथीहरू यतिन्जेल कुरेर बस्नु भएको थियो, रियाक्सन देखिहाल्नुभयो। म चाहिँ घर आइपुगिसकेको छु। यस्तो छ यहाँको इन्भाइरोमेन्ट। रात परिसक्यो। यता कुखुरा छ, अब यतातिर के के छ भोलि देखाउँला। अब आजलाई चाहिँ यति नै गरौँ होला साथीहरू। हेरेर साथ दिनुभयो धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, take care.